अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सत्ता गठबन्धनलाई बलियो बनाएर संविधानको कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। चौरी देउराली काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले लोकतन्त्र र संविधानका पक्षधर दलहरूबीचको गठबन्धन सरकारले मुलुकको समृद्धिमा ध्यान दिने बताउनु भएको हो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने खेल भएको र त्यसको विरुद्ध गठबन्धन बनेको भन्दै गठबन्धनलाई बलियो बनाउँदै अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले केही प्राविधिक कारण सरकारले पूर्णता पाउन नसकेको भन्दै छिट्टै सरकारलाई पूर्णता दिन दलहरूबीच छलफल भइरहेको धारणा राख्नुभयो। उहाँले संगठनलाई बलियो बनाउँदै पार्टीलाई सशक्त बनाएको बताउनुभयो।
र अहिले एउटा राजनैतिक पार्टीहरूको बीचमा लोकतन्त्रका पक्षधर पार्टीहरू, संविधानको पक्षधर पार्टीहरूको बीचमा एउटा गठबन्धन बनेको छ। गठबन्धन पार्टीको राजनैतिक एउटा गठबन्धनका आधारमा सरकार पनि अहिले चलिरहेको अवस्था छ। यद्यपि गठबन्धनले सरकारले पूर्णता पाइरहेको छैन, केही प्राविधिक जटिलताहरू त्यहाँभित्र देखेको कारणले पाइरहेको छैन, त्यसलाई छिटै सम्बोधन गर्ने प्रयत्नमा नेताहरू लागिराख्नु भएको छ। फेरि पनि यो गठबन्धनलाई सुदृढ बनाएर, बलियो बनाएर जनताका आकाङ्क्षाहरूलाई, संविधानको कार्यान्वयनलाई, देशको समृद्धिलाई अगाडि बढाउनु पर्ने चुनौती हाम्रो अगाडि छ। त्यो चुनौतीलाई सामना गर्न हामी तयार भएर पार्टीहरू र सरकार खडा भएको छ र त्यसभित्र समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने दैनिक छलफलहरू पनि भइरहेका छन्। मुख्य कुरा आज संविधानले स्पष्ट गरे अनुसार, संविधानले परिकल्पना गरे अनुसार जनताका अधिकारहरूलाई स्थापित गर्ने, हामीले आन्दोलन अगाडि बढाउनुको अर्थ, हामीले आन्दोलन गर्नुको अर्थ, हामीले जनतालाई सङ्गठित गर्नुको अर्थ, हाम्रो पार्टी सङ्गठित हुनुको अर्थ, हाम्रो पार्टी मजबुत हुनुको अर्थ के हो? अर्थ के हो भने हामी नेता हुने अथवा केही मन्त्री हुने होइन। अर्थ के हो भने नेपालको त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषा, संस्कृति, तमाम रूपले जातीय रूपले विभेदमा परेको दलित, महिला, अल्पसङ्ख्यक तमाम त्यो जो वर्ग छ त्यसलाई बलियो बनाउने, त्यसलाई सुदृढ बनाउने, त्यसलाई यो राज्यको प्रमुख प्रक्रियामा सहभागी गराउने र उनका दुःख पीडाबाट अन्त गर्ने हो। टोलबाट देश निर्माण गरौँ, टोलबाट पार्टी निर्माण गरौँ सेलबाट भन्ने आज नारा हामीले बनाएका छौँ। आज सङ्गठन विभागले बनाएको नारा हो यो है। सङ्गठन विभागको बैठक हामी आज बिहान बसेका थियौँ। देश निर्माण टोलबाट सुरु गर्नुपर्छ, पार्टी निर्माण सेलबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो नारा छ। त्यस नारा अन्तर्गत अब हामीले टोलबाट भन्नुको अर्थ के हो भने त्यहाँका जनताका समस्याहरू, त्यहाँका जनताका आवश्यकताहरू, त्यहाँका समृद्धिका चाहनाहरू, त्यहाँका गरिबीका अवस्थाहरू, त्यहाँका सामाजिक विभेदहरूलाई अन्त गर्नका लागि हाम्रा पार्टी कमिटीहरू, सेल कमिटी र टोल कमिटीहरू र स्थानीय कमिटीहरूले गर्ने कुरा के हो त भन्दाखेरि उनको लागि कार्यदिशा के हो, तिनको लागि कार्यदिशा भनेको के हो भने के अरे श्रम, रोजगार र उत्पादन, सामाजिक सांस्कृतिक रूपान्तरण अभियान हो।
त्यस्तै मन्त्री शर्माले नेपाल बहुआयामिक गरिबीमा पर्नुको कारण पत्ता लगाई समाधान खोज्ने योजना 3 महिनाभित्र सार्वजनिक गरिने जानकारी दिनुभयो। व्यापार घाटाको अबको अवधि प्रक्षेपण गर्न अध्ययन गर्ने र रिपोर्ट सार्वजनिक गरिने उहाँले बताउनुभयो। उहाँले संविधानमा उल्लेख समाजवाद उन्मुख अर्थतन्त्रको ठोस कार्यक्रम राष्ट्रिय सहमति गरेर निर्माण गर्ने बताउनुभयो।
सरकार लगानी गरिराखेको छ, काम भइरहेछ, सबै कुरा अगाडि बढिरहेको छ, तर पनि बहुआयामिक गरिबीको मारमा जनताहरू छ। बहुआयामिक गरिबीको मारमा परेका जनताहरू उस्ताको उस्तै छ। त्यसलाई कसरी मुक्त गर्ने भन्दा खर्च भएकै छ, कार्यान्वयन भएकै छ, भएको छ, तर कहिले हुन्छ कुनै मिति छैन। त्यसकारण मैले के कुरा भनेको छु भने सरकारको तर्फबाट मैले भनेको कुरा के हो भने अब यो बहुआयामिक गरिबी हुनुको कारण के हो त्यो कुरा पनि, त्यसको समाधान के हो त्यो कुरा पनि, र कुन दिनसम्म यो सकिन्छ त, कुन कुन कारण कहाँ गएर सकिन्छ भन्ने कुरा ठोस घोषणा सरकारले गर्नेछ भन्ने कुरा मैले भनेको छु। हामी 3 महिनाभित्र तयारी गरेर यो हो है भनेर हामी सार्वजनिक गर्नेछौँ, त्यो कार्यक्रम अगाडि बढाउनेछौँ। नम्बर 1 कुरा अहिलेको सरकारले गर्ने कुरा। दोस्रो नम्बर कुरा, व्यापार घाटा भयो, देशमा ऋण बढ्यो भन्ने चर्चा छ, त्यसमा दुखी छ सबै मान्छे, बौद्धिक वर्गदेखि लिएर सबै दुखी छ। तर के कारणले व्यापार घाटा भयो, किन भयो, किन भइरहेको छ, त्यसलाई समाधान गर्ने कुरा के हो र कहिलेसम्म यो सन्तुलनमा आउँछ भन्ने कुराको प्रक्षेपण छैन। यो सरकारले अहिले यसको प्रक्षेपण गर्नेछ र हामी त्यसको अध्ययन रिपोर्ट बनाउँदैछौँ। गरेर हामी यतिसम्ममा जाँदा हाम्रो देश व्यापार घाटाको सन्तुलनमा पुग्नेछ, हाम्रो ऋण यहाँ गएर हामी यहाँ पुर्याउनेछौँ, झार्नेछौँ भन्ने कुराको घोषणा गर्ने गरी एउटा अर्को तयारी हामी गरिरहेका छौँ। तेस्रो कुरा चाहिँ संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ। समाजमा भनेको समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? यो लोकतन्त्रभित्रको समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? त्यो कसैले अर्कै चित्र देखेको छ, कसैले अर्कै चित्र बनाएको, कसै आफ्ना आफ्ना चित्र छन्। तर ठोस कार्यक्रम के हो भन्दा ठोस कार्यक्रम एउटा राष्ट्रिय सहमति गरेर यो देशका ठुला ठुला अर्थविज्ञ सबै विज्ञहरूलाई राखेर छलफल बहस गरेर एउटा निष्कर्षमा यो है, यो हो, यो समाजवाद उन्मुख अर्थतन्त्र भनेको यो न्यूनतम जनताको हैसियत यो हुनुपर्छ, न्यूनतम जनताका सुविधा यति हुनुपर्छ र देशलाई यहाँ पुर्याउनुपर्छ भन्ने कुराको सरकारले सार्वजनिक गर्नेछ, योजना बनाउनेछ र कार्यान्वयन गर्नेछ।
कार्यक्रममा शर्माले विभिन्न दलबाट आएका कार्यकर्तालाई माओवादी प्रवेश गराउनु भएको थियो।